देशको रगत चुसेर बसेको केपी ओली जस्तो भ्रष्ट बुढा कति फटाउन्, कतिका बाउन्, देशैभरिका बा। हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु। आज चाहिँ हामी भक्तपुरको सूर्यविनायकभन्दा अलिकति माथि हाइटमा चिया खान आएको छु र तपाईँहरूलाई पनि चिया खाने ठाउँ देखाउने नै छु। तपाईँहरू यता सूर्यविनायक बस्नुहुन्छ भने चाहिँ धेरैले यो ठाउँमा चिया खान आउनुभएको होला। हामी चिया खाने ठाउँमा चाहिँ लगभग लगभग आइपुगिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ माथि डाँडामै हो।
फाइनल्ली हामी चाहिँ चिया पसल आइपुगेका छौँ। यो अगाडि देखेको चिया पसल हो र तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ कि यो भक्तपुर र पछाडि पछाडि चाहिँ हाम्रो काठमाडौँ नै पर्छ र हामीले लगभग लगभग एयरपोर्ट पनि हल्का फुल्का। म चाहिँ साथीहरू चिया लिएर आइसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँ। चिया यति मिठो छ नि, तपाईँ चिया देख्दै थाहा पाउनुहुन्छ होइन। चियाको साथमा झन् यो भ्यू त सकिन्न, यस्तो दामी भ्यू छ होइन। आज त झन् मौसम पनि क्लियर छ, त्यही भएर राम्रो देखिरहेको छ।
गणेशमान सिंह स्मृति वाटिका पार्कतिर जाँदैछौँ। दामी छ उकालो चाहिँ, सिँढी चाहिँ बबालै छ, कतिवटा छ गर्नुपर्छ कि के हो। यो चाहिँ गणेशमान सिंहज्यूको मूर्ति रहेको छ। यहाँ चाहिँ दामी पार्क छ। Sir can enjoy the view.
आजको भ्लगमा चाहिँ यसो राजनीतिक कुरा जोडिने भएको छ।
अहिले चाहिँ सामाजिक सञ्जालमा के भाइरल भइरहेछ भने होइन, केपी ओली बुढो भयो भनेर आन्दोलन गरेर बुढी आमालाई ल्याएर राखे होइन, 73 वर्षको यताउता भइरहेछ। त्यो होइन कि खास भ्रष्टाचारीलाई निकालेर चाहिँ एकजना स्वच्छ छवि भएको व्यक्ति ल्याएर राखिएको छ। 8 कक्षा फेल भएको व्यक्तिलाई निकालेर एकदम विद्वान व्यक्तिलाई ल्याएर राखेको छ। जस्तो देशको रगत चुसेर बसेको केपी ओली जस्तो भ्रष्टलाई निकालेर चाहिँ देश चलाउन सक्ने क्षमतावान सुशीला कार्कीज्यूलाई ल्याएर राखेको छ। पक्कै पनि देशले मुहार फेर्नेछ। र एउटा कुरा के भने नि साथीहरू, एमाले मान्छेलाई एमाले बनाउन सकिन्छ होइन, तर एमालेलाई मान्छे बनाउन साह्रै गाह्रो हुन्छ भन्ने कुरो चाहिँ अब प्रमाणित भइसकेको जस्तै छ होइन। अब फेरि एमालेका कार्यकर्ता आएर गाली गर्नु होला होइन, त्यो चाहिँ सत्य कुरा हो। अब बा बा भन्छन् सबले होइन, बुढा कति फटाउन्, कतिका बाउन्, देशैभरिका बाबा भनिरहेछन्। घरमा कुटलान केटा हो, धेरै बाबा नभन तिम्रा केपी बालाई, यसै पनि जनताले लखाटिसक्यो, अब बाका दिन गए। ल साथीहरू, फाइनल्ली चिया खाएर रुम आइपुग्यो। जसले यतिखेरसम्म भिडियो हेरेर साथ सपोर्ट माया गर्नुभयो सबैलाई धन्यवाद। See you in next video. र सबैले सब्सक्राइब हानेर सपोर्ट देखाउनु होला है त। धन्यवाद।